तिमीहरूको एउटा टिम नै बनाएको छौ कि के हो, विरोध मात्र गरेको छौ? अभिनेता पल शाहलाई गालीको वर्षा प्रत्येक सामाजिक सञ्जालमा होस्, इन्टरभ्यूको तल होस्, न्युजको तल होस्, अभिनेता पल शाहलाई गाली आइरहेको हुन्छ क्या। आजभोलि चाहिँ अलि धेरै गाली आएको छ। खै किन गाली गर्छन् मलाई पनि थाहा भएन। के अभिनेता पल शाहलाई मन पराउनै छाडेको हो त? के अभिनेता पल शाहको दिन गएकै हो त? के अभिनेता पल शाहलाई दर्शकले किन रुचाउन छाडेको हो त? प्रायःजसो भिडियोमा, प्रायःजसो इन्टरभ्यूमा, प्रायःजसो न्युजमा चाहिँ अभिनेता पल शाह नाना थरी गाली गरिरहेको हुन्छ कि। मलाई चाहिँ एउटा अचम्म लाग्यो, किन गाली गर्छन्, के अब अभिनेता पल शाहको दिन गएकै हो भन्ने टाइपको लाग्छ। जस्तै मैले एउटा मेरै भिडियोको कुरा गरौँ, मैले चलचित्र रामायणको अलिकति विशेष जानकारी दिइरहँदा चाहिँ त्यसमा पनि अभिनेता पल शाहलाई गाली आइरहेको छ क्या। अनि अर्को चलचित्रको कुरा गरौँ, चलचित्र चलेन भन्ने जुन चलाउन फ्लप भयो भन्ने कुरा आएको छ, त्यो आफ्नो ठाउँमा होला। तर एउटा के दुःख लाग्छ भने चलचित्र प्रचार प्रसार गर्नलाई एउटा मिडिया कोअर्डिनेटर ठेकेदार हुन्छ। त्यो ठेकेदारलाई 10 लाख, 15 लाख, 20 लाख, 25 लाख, 5 लाख त्यो आफ्नो आफ्नो क्यापेसिटी अनुसार चलचित्र टिमले दिएको हुन्छ क्या, होइन? मलाई एउटा कमेन्टमा पनि भन्नुभएको थियो, कसले दियो पैसाको मुठा भने, पैसाको मुठा नदिई हुन्छ सर? फिल्म प्रचार गर्नले चाहिँ जति पनि युट्युबरहरू पछि लाग्छ नि क्यामेरा बोकेर, बिचरा कहाँ कहाँबाट बाइकमा पेट्रोल खर्च गरेर आएको हुन्छ, इन्टरभ्यू लिन्छ, एडिट गर्नु पऱ्यो, हाल्नु पऱ्यो, उहाँको स्टाफ छ, उहाँको परिवार, उहाँको पनि परिवार पाल्नु पऱ्यो, होइन? त्यतिकै त हुँदैन क्या। फिल्म प्रचार प्रसार गर्नलाई यहाँ लाखौँ रुपियाँ, 20औँ 25औँ लाख रुपियाँ युट्युबरहरूलाई दिएको हुन्छ। त्यही पैसा पाउने युट्युबरहरूले ए राम्रो छ, बब्बाल छ, ए फिल्म बब्बाल छ, धुम धडाका छ, जहाँ मान्छे धेरै छ गर्ने हो। न त घरमै सुते भए 1 रुपियाँ पैसा नआउने, घरमै सुते भए फकटै कसले काम गर्छ? फकटै कसैले काम गरिँदैन के। तपाईँ गर्नुहुन्छ? घरमा बसेर एउटा फेसबुकमा फिल्म हेरिदिनुहोस् भने प्रचार प्रसार हुन्छ? त्यो बिचरा युट्युबर घाम पानी नभनी पछि पछि दौड्या हुन्छ, पात सुँदै। के कुरा गर्नुहुन्छ? अनि के कमाल के को यस्तोको? पैसा नभई हुनेवाला केही पनि छैन। फेरि त नजिक नजिकै युट्युबरहरूलाई दिने, जसले राम्रो राम्रो कुरा मात्रै लेख्छ तिनीहरूलाई मात्रै पैसा दिने हो पाउँथ्यो। तर हामीले 1 रुपियाँ पनि राम्रो कुरा गर्छौँ। र अर्को कुरा अभिनेता पल शाहलाई एकदम गालीको कुरा भइरहेको थियो, एकदम गाली वर्षा आउन थालेको छ। किन आउन थालेको छ त्यो मलाई थाहा छैन है, मलाई पनि दुःख लाग्छ, डर लाग्छ अब अभिनेता पल शाहलाई कतै पनि। र अर्को कुरो, जति पनि अभिनेता पल शाहको फ्यानहरू छ, जति पनि पूजा शर्माको फ्यानहरू छ, त्यो फ्यानहरूले मात्रै फिल्म हेर्दै पनि संसारभरि, नेपाल अधिराज्य संसारभरि जति पनि फ्यान छ, त्यो फ्यानहरूले मात्रै फिल्म हेरिदियो भने पनि पुग्छ क्या। भन्ने बेला म फ्यान, ए मेरो दाई, मेरो दाई, मेरो दिदी, भाउजू भन्ने फिल्म हेर्दै, त्यही फ्यानहरूले फिल्म हेर्दैन, त्यही फ्यानहरूले फिल्म हेर्दै लेखेर राख्नुहोस्। अनि हिजो पल शाहले हावा खाएकै चलचित्र रावायण फ्लप भएको समाचार बाहिरिएपछि अनिल गुरुङले दिए कडा चेतावनी भनेर मैले यो चाहिँ दिएको थिएँ। सो त्यसमा एकदमै अभिनेता पल शाहलाई धेरै गाली आएको देखियो। म कमेन्टहरू पनि सुनाउँछु तपाईँलाई, होइन? एक्लो प्रयासले कति दिन थेक्नु काम गरेकै हुन् त चलेको छ, पललाई माया गर्ने दर्शक हुन गरेको छन्, सबै षड्यन्त्रकारीहरू हुन् भनेका छन्, होइन? एकदमै पछिल्लो समयमा धेरै गालीहरू आउन थालेको छ अभिनेता पल शाहलाई र चलचित्रमा धेरै कुराहरू देखाइएको हो, राम्रो पनि छ भन्ने मलाई लाग्छ। र चलचित्र किन चलेन, हल्ला चाहिँ किन हो भन्ने जस्तो यस्ता कुरा लाग्छ मलाई, होइन? अनि अर्को कुरो, मैले नि हिजो मात्र हेरेको यो फिल्म सबैभन्दा नराम्रो विषय भनेको पल शाहको दोहोरो भूमिका हो। लुक्सकै कारणले यो फिल्म फ्लप हुन सक्छ। बच्चा खेलेको जस्तो कपाल दारी नै मिलेन, कुन चाहिँ गु खाने कोरियोग्राफर रहेछ भन्नुभएको छ, होइन? मलाई यो पूजा भन्ने केटी मनै पर्दैन, के हेर्नु भन्नुभएको छ। फेरि अर्को 12 गाउँ आउँदैछ केटा हो भन्नुभएको छ। नेपाली चलचित्र भए पो माया गर्नु, दक्षिण भारतको दोस्रो प्रतिलिपि के हेर्नु, दयाहाङहरूको चलचित्र त टन्नै गाँठ कमाउँदैछ त भन्नुभएको छ, होइन? अनि सुमन राई जस्तो त्यस्तो सिनेमा चल्न मुस्किल छ, धेरै मेहनत गर्नुपर्छ, दर्शक लाटो छैन, सबै जान्ने बुझ्ने छन्। हिरोइनले अर्धनग्न पोसाक लगाएर हिरोले जुल्फी पालेर पाखुरा देखाएर हे गरेको भरमा चाहिँ सल्झिने ल सम्झिने ल भन्नुभएको छ। सुभाष रोका छेत्री, तिमीहरूको एउटा टिम नै बनाएको छौ कि के हो, विरोध मात्र गरेको छौ भनेर फेरि अर्को पोजिटिभ, होइन?
उहाँ नम्बर 1 मुभी छ, साला चोरहरू तिमीहरू हावा फालेछौ भन्नुभएको छ।